गोठाला र घाँसीहरूले गीत गाउँदै हिँड्ने छहरेको वन र झरनामा जान पहिला पहिला निकै कठिन हुन्थ्यो। घारीको बाटोमा काँडा बिझ्ने, जुका लाग्ने र खोल्साहरूमा फसिने जोखिम हुन्थ्यो। भिरबाट लडिने डरले मानिस गोठालो, घाँस दाउरा र पानी लगाउन जाँदा एक्लै हिँड्दैनथे। अहिले पदमार्ग बनेपछि छहरे खोलामा बग्ने लौका आकारको सुन्दर झरनासम्म पुग्न ज्येष्ठ नागरिक र बालबालिकालाई पनि सहजता मिलेको छ। साथै यहाँ आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। काठमाडौँ विदूर वा अन्य सहरका उकुसमुकुसलाई मेटाउने नजिकको सुन्दर प्राकृतिक गन्तव्य स्थलमा पूर्वाधार विकास भएपछि अक्कल झुक्कल गाउँ बस्ने र अरू बेला सहर बस्ने स्थानीयवासी पनि झरनाको सौन्दर्य र विकासको नयाँ उपक्रमलाई नजिकबाट निहाल्न झरनामा पुग्न थालेका छन्। गाउँलेहरूको त्यो उत्साह शनिबारको पदमार्ग उद्घाटनको कार्यक्रममा देखिएको थियो। खेतीपातीका काम छाडेर स्थानीयवासी आफ्नै जीवनकालमा त्यो भिरपाखामा देखिएको आधुनिक विकासको निर्माता र साक्षी हुन पाएका छन्। त्यसैले होला उनीहरू असारे पानीको परवाह नगरी झरना क्षेत्रमा जम्मा भएका देखिन्थे। नवप्रशिक्षित महिला बाजा समूहको पञ्चे बाजाको प्रस्तुतिले वारीपारी डाँडाकाँडा गुन्जयमान त भएकै थियो। झरना र दहमा पुग्नेहरूले सुसेलीका भाका पनि हाल्न भ्याएका थिए। शिवपुरी गाउँपालिकाको वडा नम्बर 8 र ककनी गाउँपालिकाको वडा नम्बर 5 को सिमानामा पर्ने ठूलो छहरे लौके झरना जान अहिले काठमाडौँ टोखा छहरे सडकबाट निकै सहज भएको छ। काठमाडौँ टोखा छहरे सडकको स्तरोन्नति र कालोपत्रपछि काठमाडौँ विदूर र अन्य स्थानबाट उक्त सडक प्रयोगको क्रम बढेको छ। यस पर्यटकीय स्थलमा पूर्वाधार विकासपछि आन्तरिक र बाह्य पर्यटक वृद्धि हुने ठानिएको छ। वन र भिरको बीच भागमा रहेको सानो छहरे र ठूलो छहरे झरनामा करिब 10 वर्ष अघि नेपाल क्यानोनिङ सङ्घबाट क्यानोनिङ सञ्चालन गरिएपछि यसको पर्यटकीय पहिचान उजागर भएको थियो। अहिले पदमार्ग र विश्रामस्थलको निर्माणले झरनाप्रति थप आकर्षण बढेको छ। नवनिर्मित पदमार्ग र विश्रामस्थलको गाउँपालिकाका अध्यक्ष गोविन्द थपलियाले शनिबार उद्घाटन गरिरहँदा स्थानीय र आन्तरिक पर्यटकको एक प्रकारले लर्को लागेको थियो। सोही क्रममा छहरे झरना पर्यटन प्रवर्धन संस्थाको पनि उद्घाटन भएकाले यसप्रति स्थानीयवासीको चासो बढेको छ। काठमाडौँबाट माथिल्लो ढोडेनीसम्मको सडक मार्गको दूरी 29 किलोमिटर रहेको छ भने टोखा छहरे सडकबाट घट्टे खोलाबाट सानी पिपल हुँदै 3 किलोमिटर सडकबाट ढोडेनी पुग्न सकिन्छ। अहिले ढोडेनीसम्म चारपाङ्ग्रे सवारी साधन पुग्ने बाटो बनिसकेको छ। ढोडेनीबाट झरनासम्म 800 मिटर पदमार्ग निर्माण गरिएको हो। शिवपुरी विकास र समृद्धिको आधार शिक्षा, कृति, पर्यटन र पूर्वाधारको नाराका साथ कार्यरत गाउँपालिकाका अध्यक्ष थपलिया कृषि पर्यटनको विकास कसरी गर्ने भन्ने कुरामा आफूहरूले योजनाबद्ध रूपमा काम गरिरहेकाले छहरे झरना क्षेत्रमा थालनी भएको पूर्वाधार विकासलाई त्यही रूपमा बुझ्न आग्रह गर्नुभयो। उहाँले झरनामा पर्यटक आउन थालेपछि स्थानीय रूपमा घरबास लगायत अन्य व्यवसाय सञ्चालन आउने र स्थानीय उत्पादनले बजार पनि पाउने भएकाले अनेक दुःख कष्ट सहेर पनि स्थानीयवासीको समृद्धिको चाहनालाई पूरा गर्न लागि पर्ने अठोट व्यक्त गर्नुभयो। सोही गाउँपालिकाका उपाध्यक्ष वीरबहादुर तामाङले शिवपुरीको समृद्धिको एउटा आधार पर्यटन हो भन्ने पहिचान गरेर आफूहरूले पूर्वाधार विकासको काम आरम्भ गरेको बताउनुभयो। गाउँपालिकाका वडा नम्बर 8 का अध्यक्ष केशव रिजालले आगामी दिनमा ठूलो छहरे झरनामा ककनी जोड्ने झोलुङ्गे पुल निर्माण गर्ने, सो स्थानमा सेल्फी खिच्न मिल्ने स्ट्यान्ड बनाउने लगायत योजना रहेको सुनाउनुभयो। उहाँका अनुसार पदमार्ग र विश्रामस्थल निर्माणका लागि गाउँपालिकाको रु 5 लाख, वडाको रु 2 लाख, नेपाल पर्यटन बोर्डको रु 17 लाख र प्रधानमन्त्री स्वरोजगार कोषको रु 8 लाख गरी करिब रु 30 लाख लागत रहेको छ। नुवाकोटको दक्षिण पूर्वी भागमा अवस्थित शिवपुरी गाउँपालिका साबिकका तलाखु, छाप, लिखु, सिक्रे महाकाली, समुद्रादेवी, सुनखानी र थानापाथिक गाविस समावेश गरी बनेको हो। समुद्री सतहको 629 मिटरदेखि 2520 मिटरको उचाइमा रहेको गाउँपालिकाको केन्द्र सेराबगर जिल्ला सदरमुकाम विदुरबाट 30 किलोमिटर र सङ्घीय राजधानी काठमाडौँबाट 40 किलोमिटर सडकको दूरीमा रहेको छ। विदुर र काठमाडौँको करिब मध्य दूरीमा पर्ने भएकाले पनि छहरे लौका झरना पर्यटकीय प्रचुर सम्भावना बोकेको स्थल हुन पुगेको छ। परापूर्वकालमा भगवान शिवले क्रीडा गर्नुभएको मानिएको यस भूमिमा शिवको आराधना र तपस्याका लागि ऋषि, महर्षि र तपस्वी आउने गरेका जनविश्वास छ। शिवको बसोबास ठानिएको यो धार्मिक महत्त्वको क्षेत्रलाई शिवपुरी भनिने गरिएको छ। यो गाउँपालिका शिवपुरी।
गोठाला र घाँसीहरूले गीत गाउँदै हिँड्ने छहरेको वन र झरनामा जान पहिला पहिला निकै कठिन हुन्थ्यो। घारीको बाटोमा काँडा बिझ्ने, जुका लाग्ने र खोल्साहरूमा फसिने जोखिम हुन्थ्यो। भिरबाट लडिने डरले मानिस गोठालो, घाँस दाउरा र पानी लगाउन जाँदा एक्लै हिँड्दैनथे। अहिले पदमार्ग बनेपछि छहरे खोलामा बग्ने लौका आकारको सुन्दर झरनासम्म पुग्न ज्येष्ठ नागरिक र बालबालिकालाई पनि सहजता मिलेको छ। साथै यहाँ आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। काठमाडौँ विदूर वा अन्य सहरका उकुसमुकुसलाई मेटाउने नजिकको सुन्दर प्राकृतिक गन्तव्य स्थलमा पूर्वाधार विकास भएपछि अक्कल झुक्कल गाउँ बस्ने र अरूबेला सहर बस्ने स्थानीयवासी पनि झरनाको सौन्दर्य र विकासको नयाँ उपक्रमलाई नजिकबाट निहाल्न झरनामा पुग्न थालेका छन्। गाउँलेहरूको त्यो उत्साह शनिबारको पदमार्ग उद्घाटनको कार्यक्रममा देखिएको थियो। खेतीपातीका काम छाडेर स्थानीयवासी आफ्नै जीवनकालमा त्यो भिरपाखामा देखिएको आधुनिक विकासको निर्माता र साक्षी हुन पाएका छन्। त्यसैले होला उनीहरू असारे पानीको परवाह नगरी झरना क्षेत्रमा जम्मा भएका देखिन्थे। नवप्रशिक्षित महिला बाजा समूहको पञ्चे बाजाको प्रस्तुतिले वारीपारी डाँडाकाँडा गुन्जयमान त भएकै थियो। झरना र दहमा पुग्नेहरूले सुसेलीका भाका पनि हाल्न भ्याएका थिए। शिवपुरी गाउँपालिकाको वडा नम्बर 8 र ककनी गाउँपालिकाको वडा नम्बर 5 को सिमानामा पर्ने ठूलो छहरे लौके झरना जान अहिले काठमाडौँ टोखा छहरे सडकबाट निकै सहज भएको छ। काठमाडौँ टोखा छहरे सडकको स्तरोन्नति र कालोपत्रपछि काठमाडौँ विदूर र अन्य स्थानबाट उक्त सडक प्रयोगको क्रम बढेको छ। यस पर्यटकीय स्थलमा पूर्वाधार विकासपछि आन्तरिक र बाह्य पर्यटक वृद्धि हुने ठानिएको छ। वन र भिरको बीच भागमा रहेको सानो छहरे र ठूलो छहरे झरनामा करिब 10 वर्ष अघि नेपाल क्यानोनिङ सङ्घबाट क्यानोनिङ सञ्चालन गरिएपछि यसको पर्यटकीय पहिचान उजागर भएको थियो। अहिले पदमार्ग र विश्रामस्थलको निर्माणले झरनाप्रति थप आकर्षण बढेको छ। नवनिर्मित पदमार्ग र विश्रामस्थलको गाउँपालिकाका अध्यक्ष गोविन्द थपलियाले शनिबार उद्घाटन गरिरहँदा स्थानीय र आन्तरिक पर्यटकको एक प्रकारले लर्को लागेको थियो। सोही क्रममा छहरे झरना पर्यटन प्रवर्धन संस्थाको पनि उद्घाटन भएकाले यसप्रति स्थानीयवासीको चासो बढेको छ। काठमाडौँबाट माथिल्लो ढोडेनीसम्मको सडक मार्गको दूरी 29 किलोमिटर रहेको छ भने टोखा छहरे सडकबाट घट्टे खोलाबाट सानी पिपल हुँदै 3 किलोमिटर सडकबाट ढोडेनी पुग्न सकिन्छ। अहिले ढोडेनीसम्म चारपाङ्ग्रे सवारी साधन पुग्ने बाटो बनिसकेको छ। ढोडेनीबाट झरनासम्म 800 मिटर पदमार्ग निर्माण गरिएको हो। शिवपुरी विकास र समृद्धिको आधार शिक्षा, कृति, पर्यटन र पूर्वाधारको नाराका साथ कार्यरत गाउँपालिकाका अध्यक्ष थपलिया कृषि पर्यटनको विकास कसरी गर्ने भन्ने कुरामा आफूहरूले योजनाबद्ध रूपमा काम गरिरहेकाले छहरे झरना क्षेत्रमा थालनी भएको पूर्वाधार विकासलाई त्यही रूपमा बुझ्न आग्रह गर्नुभयो। उहाँले झरनामा पर्यटक आउन थालेपछि स्थानीय रूपमा घरबास लगायत अन्य व्यवसाय सञ्चालन आउने र स्थानीय उत्पादनले बजार पनि पाउने भएकाले अनेक दुःख कष्ट सहेर पनि स्थानीयवासीको समृद्धिको चाहनालाई पूरा गर्न लागि पर्ने अठोट व्यक्त गर्नुभयो। सोही गाउँपालिकाका उपाध्यक्ष वीरबहादुर तामाङले शिवपुरीको समृद्धिको एउटा आधार पर्यटन हो भन्ने पहिचान गरेर आफूहरूले पूर्वाधार विकासको काम आरम्भ गरेको बताउनुभयो। गाउँपालिकाका वडा नम्बर 8 का अध्यक्ष केशव रिजालले आगामी दिनमा ठूलो छहरे झरनामा ककनी जोड्ने झोलुङ्गे पुल निर्माण गर्ने, सो स्थानमा सेल्फी खिच्न मिल्ने स्ट्यान्ड बनाउने लगायत योजना रहेको सुनाउनुभयो। उहाँका अनुसार पदमार्ग र विश्रामस्थल निर्माणका लागि गाउँपालिकाको रु 5 लाख, वडाको रु 2 लाख, नेपाल पर्यटन बोर्डको रु 17 लाख र प्रधानमन्त्री स्वरोजगार कोषको रु 8 लाख गरी करिब रु 30 लाख लागत रहेको छ। नुवाकोटको दक्षिण पूर्वी भागमा अवस्थित शिवपुरी गाउँपालिका साबिकका तलाखु, छाप, लिखु, सिक्रे महाकाली, समुद्रादेवी, सुनखानी र थानापाथिक गाविस समावेश गरी बनेको हो। समुद्री सतहको 629 मिटरदेखि 2520 मिटरको उचाइमा रहेको गाउँपालिकाको केन्द्र सेराबगर जिल्ला सदरमुकाम विदुरबाट 30 किलोमिटर र सङ्घीय राजधानी काठमाडौँबाट 40 किलोमिटर सडकको दूरीमा रहेको छ। विदुर र काठमाडौँको करिब मध्य दूरीमा पर्ने भएकाले पनि छहरे लौका झरना पर्यटकीय प्रचुर सम्भावना बोकेको स्थल हुन पुगेको छ। परापूर्वकालमा भगवान शिवले क्रीडा गर्नुभएको मानिएको यस भूमिमा शिवको आराधना र तपस्याका लागि ऋषि, महर्षि र तपस्वी आउने गरेका जनविश्वास छ। शिवको बसोबास ठानिएको यो धार्मिक महत्त्वको क्षेत्रलाई शिवपुरी भनिने गरिएको छ। यो गाउँपालिका शिवपुरी राष्ट्रिय निकुञ्जसँग पनि जोडिएको छ।